हामीलाई जे गर्छौ गर, जहाँ लान्छौ लैजाऊ भन्दै इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संयोजक अजय एडवर्डले राज्य सरकारले जारी गरेको अधिसूचना च्याते। गत केही दिन अघि कोलकातामा पश्चिम बंगाल ग्लोबल बिजनेस समिटमा मुख्यमन्त्रीले 30% जमिन अन्य व्यापारी उद्योगमा प्रयोग गरिने भनी दिएको वक्तव्यको अनि राज्य सरकारको अधिसूचनाले श्रमिकहरूसँगै सम्पूर्ण पहाडवासीहरूमा आक्रोशको लहर छाएको थियो। यसैको विरुद्धमा आज अजय एडवर्डले त्यो सरकारी अधिसूचनाको कपी च्याते। तिनले हाम्रो जमिनको लागि हामी ज्यान दिन पनि तयार छौँ भन्दै यदि जीटीएले हामीलाई अथवा हाम्रो जातिलाई आइपर्दा सुरक्षा प्रदान गर्न जीटीए असक्षम छ भने यस्तो जीटीएलाई किन राख्नु भन्दै तिनले प्रश्न तेर्साएको छ।
हाम्रो आइजिजिएफमा आजसम्म 6 जना सभासदहरू छ। यहाँ मैले ठुलो दाईहरूसँग कुरा गरेर चिठी लेख्नुपर्छ कि एज एउटा जनप्रतिनिधि, यो जीटीए क्षेत्रमा जनप्रतिनिधि भएर हामी चिठी डीएम, सीपीएस, जीटीए को अनि हामीले यसको हामी चाहिँ मान्दैनौँ भनेर चाहिँ हामीले प्लेस गर्नुपर्छ। त्यसको विजय भएन भने हामी एउटा सकारात्मक आन्दोलनमा जानै पर्छ। इच्छा छैन, तर हामीले यसमा पनि चुप लाएर बस्यो भने, हरेक चिजमा चुप लाएर बस्यो भने सानो सानोदेखि थाल्छ, सानो सानोदेखि। यो त ठुलो भइसकेको छ, ठुलो भइसकेको छ। आजको दिनमा हरेक चिजमा हामीलाई दबाउ, हरेक चिजमा शिक्षा, स्वास्थ्य, जमिन, चिया बगानको बोनस। हेर्नुहोस् त, सरकारले हामीलाई लास्ट इयर 16% अनि मिटिङ 4%को बनाउँछु भनेको थियो, आजसम्म 4%को छैन। डिले ट्याक्टिक्स, थिचोमिचो यो क्षेत्रमा हामीलाई अनि डुवर्समा आदिवासी र गोर्खालाई, किनभने हामी शोषित जाति हो, हामी ट्राइबल जाति हो, हामीले आवाज उठाएको के काम लाग्दैन सोध्छ कि टिएमसीलाई हामीले कहिले यो क्षेत्रले भोट दिँदैन सोध्छ कि। सो त्यसकारण यो जुन चाहिँ क्यालकटा ग्याजेट नोटिफिकेसन निकालेको छ, हाम्रो दाईले भन्यो चिफ मिनिस्टरसँग पनि कुरा गरे, प्रिन्सिपल सेक्रेटरीसँग पनि कुरा गरे, अनि यो हुँदैन भनेर कलकत्तामा गयो। तर त्यही रात उहाँले उहाँको वक्त राख्दाखेरि प्रेसको अगाडि यो लिकिन आयो त्यही दिनै। सो आज म दार्जिलिङवासीलाई भन्छु, यसको विरोध हामी पुरै रूपमा जनाउने छौँ अनि आइजिजिएफ को तर्फबाट यो घोर विरोध गर्छौँ अनि हामीलाई यो काम लाग्दैन, यो काम लाग्दैन। जहाँ लान्छ लानुहोस्, जहाँ लान्छ लानुहोस्, जे केस लाउँछ लाउनुहोस्, तर हाम्रो जमिनमा यो गोर्खा भूभागमा 15% पनि छैन, 5% पनि छैन, 1% पनि छैन, 30% त छँदै छैन। हामी यसको सुरक्षाको लागि, हाम्रो जमिनको सुरक्षाको लागि हामी ज्यान दिनु पनि हामी तयार छौँ, हामी ज्यान दिनु तयार छौँ। अनि जीटीए को दाईहरूलाई म भन्नु चाहन्छु, कलकत्तामा गएर के सेटिङ गर्यो के गर्यो मलाई थाहा छैन, तर तपाईँहरू औदामा बसेको जीटीएमा हो भने अनि तपाईँहरूले यो जातिलाई सङ्कटमा आउँदाखेरि ठुल्ठुलो सानो सानो चिज त यो जमिनको चिज जातिलाई आउँदाखेरि तपाईँहरूले के गर्नु सक्दैन भने जीटीए स्क्रैप गरिदिनुहोस्, स्क्रैप जीटीए। हाम्रो जग्गाको लागि जीटीएले के गर्नु सक्दैन, सुरक्षा गर्नु सक्दैन भन्यो भने किन चाहिँ यो राख्नु, किन चाहिँ राख्नु?
म सभासद हो, तर म त्यहाँ बसे के पाउँदैन त्यहाँ, तर त्यहाँ किन बसिरहेको छु भन्दाखेरि डाकु डाकु छ। एकजना त त्यहाँ झगडा पर्ने, जातिको लागि जनताको लागि बोल्ने, सानो सानो सहुलियतमा पनि उनीहरूले खान्छ, त्यसको लागि मात्रै बसे के मलाई के मतलबै छैन। आज नै रिजाइन गर्नु पार्टीले भने म खुसी साथ गर्छु, खुसी साथ गर्छु। तर त्यो रिजाइन गर्दाखेरि यो डाकुहरूको लागि चाहिँ खुल्ला पोस्ट हुन्छ भनेर मात्रै एउटा रिस्पोन्सिबिलिटी गरेको। तर यसरी नै गऱ्यो भने जीटीए स्क्रैप गर साँच्ची नै, अनि हामीलाई गोर्खाल्यान्ड देऊ, हामीलाई योभन्दा बलियो एउटा के संवैधानिक व्यवस्था देऊ। यस्तो थिचो मिचोसँग अब हामी वाक्कै भइसक्यो, वाक्कै भइसक्यो।